नेपालमा सञ्चालित टायल उद्योगहरूले 80% माग स्वदेशी उत्पादनले धान्ने अवस्था सिर्जना भएको दावी गरेका छन्। गत वर्षसम्म भारतबाट 14 अर्ब रुपैयाँ बराबरको टायल आयात हुने गरेकोमा यस वर्षबाट नेपालमै सञ्चालित उद्योगहरूले स्वदेशी बजारको माग धान्न सक्ने अवस्था सिर्जना भएको दावी गरेका हुन्। दशौं नेपाल बिल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनी मार्फत नेपालमा स्वदेशी टायल उद्योगीहरू उत्साहित भएका छन्। नेपालमा हाल 6वटा ठूला टायल उद्योग सञ्चालनमा रहेका छन्। स्वदेशी उत्पादन फस्टाएकाले मूल्यमा 20 देखि 30% घटेको उद्योगीहरूले बताएका छन्। लेमिनार सेरामिक्सका निर्देशक आसुतोष खेतानले नेपालको टायल उद्योगले अन्तर्राष्ट्रिय बजारमा उपस्थिति देखाउने समय आएको बताउँदै युरोपियन देशहरूमा समेत निर्यातका लागि योजनाहरू बनाइरहेको बताउनुहुन्छ।
पहिला जुन 100% निर्भर थियो बाहिरको देशमा, आजको डेटमा त्यो डिपेन्डेन्सी जुन छ हाम्रो त्यो घट्दै आएको छ। र म हजुर 100% आत्मनिर्भर नहोला, तर मलाई लाग्छ 90% अथवा 95% आत्मनिर्भर हुन हामीलाई धेरै समय लाग्दैन। अब नेपाल सरकारले हाम्रो देशमै उत्पादन भएको टाइललाई त्यो इक्विभ्यालेन्टमा मानिदिए मात्र आजको डेटमा देशभित्रको उद्योगहरूलाई धेरै फाइदा हुन्थ्यो। आजको डेटमा नेपालका एकमात्र 100% भिट्रिफाइड टाइल म्यानुफ्याक्चरर छौँ। अघि भने जस्तै अन्तर्राष्ट्रिय स्तरमा टाइलमा यदि त्यसले 0.08% भन्दा पानी, 0.08% भन्दा पानी बढी सोस्यो भने त्यो टाइललाई भिट्रिफाइड गनिन्न। हाम्रो टाइलले 0.05% सोसिरहेछ, which means हाम्रो टाइलको जुन ड्युरेबिलिटी छ त्यो निकै लामो समयसम्म एक्सटेन्ड गरिन्छ, राइट? त्यो एउटा भयो सर। अर्को कुरा, हामीले हरेक कुरामा कस्टमरको पीडा बुझेर त्यसको सल्युसन दिइरहेछौँ। हामी नेपालका एकमात्र फुल बडी म्यानुफ्याक्चरर छौँ। त्यस्तै अर्को एउटा सल्युसन खोज्यौँ इटर्ना। होटेल, रेस्टुरेन्ट, लबीहरूमा लाउँदाखेरि नर्मल टाइल खुइलिने डर हुन्छ, त्यसैले हामीले त्यसमा एक्स्ट्रा हार्ड माथिको सर्फेस ल्यायौँ, करन्डमको लेयर लगाएर, त्यो कहिले पनि खुइलिँदैन हजुर। PI 5 pass गर्छ त्यसले। सो यी कुराहरूको कस्टमरको के निड छ त्यसलाई बुझेर सल्युसन ल्याउँदाखेरि हामी आशा गर्छौँ कि कस्टमरले त्यो कुरालाई अप्रिसिएट गर्छ र त्यो कुरा युज गरेर आफ्नो घरलाई एउटा ब्युटिफाई त हुन्छ नै हुन्छ, सेफ इन्भाइरोमेन्ट पनि बिस्तारै क्रिएट गर्छ।
केही वर्ष अघिसम्म एकाधिकार रूपमा भारतबाट मात्रै आयात हुने टायल हाल स्वदेशकै उत्पादनले आत्मनिर्भर बन्न थालेको छ। नेपालमा टायल उद्योग स्थापनाले स्थानीयले रोजगारीसँगै देशको अर्थतन्त्रमा नै टेवा पुर्याउने देखिएको छ। टायल उद्योगलाई थप उत्पादनशील बनाएर निर्यात गर्न सके विदेशी मुद्रा आर्जनको पनि महत्त्वपूर्ण स्रोत बन्न सक्ने देखिन्छ।